ठिक छ, ठिक छ। ल, अब तपाईँहरूले हुन्छ नि गाडी यसरी ट्याक्क उकालोमा ल्याएर रोक्नु पर्ने हुन्छ। ल, अब यति यहाँ ल्याएर रोक्नुभयो नि सर होइन, रोकिसकेपछि तपाईँले भनेको अब राम्रोसँग ह्यान्ड ब्रेक तान्नु पऱ्यो है सर, बुझ्नुभयो नि। क्लच ब्रेक लाएर रोक्नु पऱ्यो, अगाडिको लाइन छुनु भएन, पछाडिको लाइन अहिले हुँदैन। गाडी ल्याएर ट्याक्क क्लच ब्रेक लाएर रोक्नु पऱ्यो। रोकिसकेपछि ह्यान्ड ब्रेक राम्रोसँग चेक गर्नु। एक स्टेप ह्यान्ड ब्रेक लागेन, माथि तान्न पुगेन भने पनि हाम्रो गाडी पछाडि जान सक्छ। त्यही भएर ह्यान्ड ब्रेक राम्रोसँग तान्नु, ब्रेकलाई बिस्तारै छोड्नु। गाडी फेरि पछाडि सर्ला जस्तो लाग्यो भने तपाईँले फेरि तान्न पाइयो नि। ल, अब ल्याएर रोकिसकेपछि अब ट्राफिकले हुन्छ नि अगाडि जा भनेर सङ्केत गर्छ। त्यसपछि बिस्तारै बढाउनु, नआत्तिकन, हतार नगर्नु, टाइम लगाएर गर्नु। ल, बिस्तारै फेरि अगाडि हेर्नुहोस्, नआत्तिकन गर्नुहोस् ल। ल, उहाँ सरले चाहिँ एकदम राम्रो गर्नुभएको छ है। हो, यसरी नै हामीले नआत्तिकन गर्नुपर्ने हुन्छ। अनि यसरी हाम्रो यो हुन्छ नि ओह्रालो चाहिँ राम्रोसँग झर्नु पऱ्यो, हाम्रो यो टायर झर्नु पऱ्यो, यो बम्पर हुन्छ नि यो डाँडोबाट चाहिँ झर्नु पर्ने हुन्छ। अनि प्लस के हुन्छ भनेको हाम्रो यो अगाडिको लाइन पनि हामीले छुन हुँदैन, यसरी नै हामीले नछोइकन रोक्नुपर्ने हुन्छ। ल, अब तपाईँले हुन्छ नि ओह्रालोमा ल्याएर रोक्नु भएन, ट्राफिकले फेरि जा भन्छ, जा भनेर सङ्केत गर्छ। अब कुन चाहिँ एल ब्याग जा भन्छ होइन, त्यही एल ब्यागमा जानु पऱ्यो आफू है।